काको केटी उठाएर ल्याइस्, आबराई तेरी मालाई लन्ठु स्यानी माया, आबराई तेरी मालाई लन्ठु स्यानी मायालाई। पढाइमा नि ध्यान गरिनस्, आबराई भन्न आउन्न वान टू स्यानी माया, आबराई भन्न आउन्न वान टू स्यानी मायालाई।
हुन त त्यसलाई नराम्रो भन्न मिल्दैन, किनभने कार्यक्रमको स्टार्टमै हामी सबैलाई भन्नुभएको थियो। त्यहाँ चाहिँ अब क्षमताको आधारमा नभइकन भोटको आधारमा पनि फैसला हुन्छ त्यहाँ चाहिँ, होइन।
दर्शकैको नजरमा परियो, नजरमा परियो, 12 वर्ष सङ्घर्ष गरियो, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल हिँड्छौ सधैँ झपक्कै सुनलार, सुन लाउनीलाई सकिन गुणलार, म तिम्रै हुम्केर। रातो माटो सिन्दुरको साटो, हिँड्नु पर्छ दिनदिनै यही बाटो, काजौली उम्केर। रातो माटो सिन्दुरको साटो, हिँड्नु पर्छ दिनदिनै यही बाटो, काजौली उम्केर।
दर्शकवृन्द नमस्कार, नेपाल रैबार समय र खबरमा स्वागत छ म जीवन बानियाको। तपाईँ यो कार्यक्रम नेपालरैबार.कमबाट हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पछिल्लो समयमा लोकदोहोरी अझ भनौँ लाइभ दोहोरीमा निकै नै जम्नु भएका हामीसँग गायक हुनुहुन्छ चिज गुरुङ। आजको कार्यक्रममा उहाँसँग गरिएको कुराकानीलाई कार्यक्रममा समावेश गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट अनि यसै गरी सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यति बेला कार्यक्रममा स्वागत गर्छौँ हाम्रा आजका अतिथि चिज गुरुङलाई। चिजजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ, विशेष गरी नेपालरविवार.कमलाई धेरै धेरै धन्यवाद, अन्तर्वार्ताको लागि सम्झिनु भयो त्यसको लागि। त्यसै गरी हाम्रो विशेष त हाम्रो जीवन बानिया भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत त मैले धेरै पहिलादेखि नै गाउँदै आएको र पछिल्लो क्रममा चाहिँ सारङ्गी संसारमा सायद लक नै लाग्यो होला मलाई, सायद त्यहाँ चाहिँ तिज विशेष दोहोरी गाउँदाखेरि चाहिँ एउटै शब्दले चाहिँ धेरैको मन जित्न सफल भएँ, एकदमै खुसी लाग्छ। आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु दर्शकले।
हजुर, त्यो गीत गाइसकेपछि अहिले तपाईँको व्यस्तता कस्तो छ पछिल्लो समयमा, त्यो पनि जानौँ न।
व्यस्तता त्यति भ्याइ नभ्याइ त छैन, अब कोरोनाको कारण अहिले अब प्रोग्रामहरू त्यति हुँदैन।
हजुर
अब अलिअलि यही लाइभ दोहोरीहरू, त्यसपछि यो टिभी कार्यक्रम, त्यसपछि एल्बमहरूमा चाहिँ हल्का बिजी भइरहेको छु, त्यति हो।
हजुर, तपाईँ त्यति बेला जुन गीत गाउनुभएको थियो, जुन मौलिक एउटा भाका थियो, त्यो निकै नै चल्यो।
हजुर। सानी माया।
हामी त्यो लाइन एकपटक सुन्छौँ यो, त्यसपछि हामी फेरि कुरा गर्छौँ।
ए हस् हुन्छ ल। यो गीत चाहिँ मैले सारङ्गी संसारमा गाएको थिएँ। सारङ्गी संसार परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सारङ्गी संसार परिवारका सञ्चालक हाम्रो ताराकान्त विक, त्यसै गरी कमल कुमार विकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही एक टुक्का गाएर सुनाउँछु, त्यहाँ सम्पूर्ण मेरो साथीहरू सम्पूर्णलाई सम्झिँदै म गाउन चाहन्छु।
पढाइमा नि ध्यान गरिनस्, आबराई भन्न आउन्न वान टू स्यानी माया, आबराई भन्न आउन्न वान टू स्यानी मायालाई। काको केटी उठाएर ल्याइस्, आबराई तेरी मालाई लन्ठु स्यानी माया, आबराई तेरी मालाई लन्ठु स्यानी मायालाई।
यो शब्द चाहिँ त्यहाँ चाहिँ हामी चार पाँचजना भएर रिले दोहोरी गीत गाएको थियौँ। त्यो क्रममा चाहिँ मलाई एउटा बाबाको भूमिकामा चाहिँ गाउनुपर्ने थियो र छोराले अकस्मात श्रीमती लिएर आएपछि बाबालाई रिस उठेको हुन्छ, अन्त आक्रामक शैलीमा गाउनु पर्ने भएको कारणले चाहिँ मैले यो शब्द भने हुन्छु।
हजुर
कतिपयलाई चाहिँ यो शब्द फेरि मन परेको रहेनछ, कमेन्टमा एक दुईजनाले नराम्रो पनि भन्नुभएको थियो।
हजुर, त्यस्तो पनि थियो है।
हजुर
अनि जस्तो कि अब दसैँ आउँदैछ,
हजुर
अब तपाईँ जम्न त जम्नुभयो तिजसम्म नै भनौँ, त्यसको पछि पनि गीत ट्रेन्डिङमा नै थियो।
हजुर हजुर।
अब यसरी नै जम्नका लागि के गर्नुपर्छ होला?
अब जम्न पर्छ भनेर त एउटा लकको कुरा पनि हो, निरन्तरता त म दिइ नै रहन्छु, हेर्दै जाऊँ के हुन्छ।
हजुर, तपाईँ साङ्गीतिक क्षेत्रमा पाइला टेक्नु भएको झन्डै एक दशक भइसक्यो, तर यो बिचमा जसरी तपाईँले तपाईँको लाइफ दोहोरी जम्यौ नि, तर त्यो बिचमा ग्याप चाहिँ के भयो?
एकदम एकदम हजुर। हजुर।
यसरी किन तपाईँ जम्नु भएन? तपाईँ आफैले प्रयास नगरेर हो कि अथवा कतै स्थान नपाएर हो कि के हो?
प्रयास नगरेर पनि होइन, स्थान नपाएर पनि होइन, यो दर्शकको नजरमा चाहिँ परेको थिइनँ म अहिलेसम्म। नत्र म त गीत त पहिलादेखि नै अब यत्रो 12-13 वर्ष भइसक्यो होइन, लाइभ दोहोरीमै धेरै म हिँडिसकेँ, दोहोरी गाउनको लागि दोहोरी कम्पिटिसनहरू भिड्नको लागि।
हजुर हजुर
अहिले पछिल्लो क्रममा पनि म दोहोरी च्याम्पियनमा भाग लिएको थिएँ, त्यहाँबाट म आउट भएँ, अहिले चाहिँ बाहिरिएको छु। र अहिले चाहिँ यो सारङ्गी संसारमा त्यो तिज विशेष कार्यक्रममा गीत गाएपछि चाहिँ दर्शकको नजरमा परेको हो। त्यहाँभन्दा अगाडि पनि म गीत त गाइरहन्थेँ, म त्यो हराएको चाहिँ होइन, आफू चाहिँ हराएन, दर्शकको नजरमा चाहिँ म हराएको जस्तो देखियो।
हजुर। अनि तपाईँ बाल्यकालमा जस्तो कि तपाईँ 8 क्लासमा पढ्दाखेरि मम्मीलाई गुमाउनु भयो, आफ्नो मम्मीलाई।
हजुर।
अनि त्यसै गरी यो तपाईँ हालसाल मात्र कम्पिटिसनमा जानुभएको थियो, त्यसबाट पनि जित हासिल भनौँ न त्यो गर्नु भएन। अनि ठुलो मम्मीको पनि देवसान भयो।
निधन भयो।
यो संयोग हो कि अथवा के हो यो?
खै अब यो यस्तो हो, जीवन मरण त मान्छेको जीवनमा आइ नै रहन्छ, त्यो भोग्नै पर्छ जसले पनि।
हजुर
र 8 क्लासमा पढ्दाखेरि मेरो मम्मीको डेथ भएको थियो एउटा रोगको कारणले चाहिँ, क्यान्सरको कारणले।
हजुर।
त्यही नै हो, त्यो धेरै मैले उतार चढावहरू जिन्दगीमा धेरै भोग। हुन त त्यसलाई नराम्रो भन्न मिल्दैन, किनभने कार्यक्रमको स्टार्टमै हामी सबैलाई भन्नुभएको थियो, त्यहाँ चाहिँ अब क्षमताको आधारमा नभइकन भोटको आधारमा पनि फैसला हुन्छ त्यहाँ चाहिँ होइन। मेरो प्रतिस्पर्धीले धेरै भोट ल्याउनु भयो, उहाँहरूले जित्नुभयो।
तर तपाईँका दर्शकहरूले अपेक्षा गरेका थिए तपाईँ नै विनर हुनुहुन्छ भनेर, किनभने चारैतिर चिज गुरुङ नामै काफी थियो त्यति बेला।
एकदमै हजुर। यो दोहोरी च्याम्पियनभन्दा अगाडि मैले त्यही सारङ्गी संसारमा लन्टु सम्बन्धित गीत गाएर धेरैजनाले चिन्नु भएको थियो, धेरैजनाको नजरमा परेको थिएँ म।
हजुर
अनि दोहोरी च्याम्पियनले पनि एकदमै प्लस पोइन्ट गर्यो मलाई, प्लस पोइन्ट गर्यो। अनि त्यहाँ पनि मैले आफ्नो क्षमता देखाएकै हो। त्यहाँ दोहोरी च्याम्पियनको अन्तिम चरणसम्म, फाइनलसम्म चाहिँ गीत गाउने, मिठो मिठो गीत गाएर दर्शकको मन जित्ने मेरो ठुलो धोको थियो, त्यो चाहिँ अपुरै रह्यो। तर पनि केही छैन, मैले चाहिँ धेरै दर्शकको माया चाहिँ बटुलेको छु।
हजुर। तपाईँ गोर्खा जिल्लामा जन्मिनुभयो, बाल्यकाल कसरी बित्यो हामी यसबारे थोरै चर्चा गरौँ न।
हजुर। बाल्यकाल त त्यही हो, जसको पनि त्यही हो, अब पढाइदेखि लिएर अब त्यही त हो। अब पहिला बाल्यकाल चाहिँ मेरो घर चाहिँ गोर्खाको हर्मी कैँचल पानी हो मेरो घर चाहिँ। त्यहाँ चाहिँ मेरो परिवारमा चाहिँ 3जना दिदीहरू हुनुहुन्छ अनि म चाहिँ कान्छो हो। दिदीहरू सबैको बिहे भइसक्यो। रुचि त मेरो पहिलेदेखि सानैदेखि स्कुल पढ्दादेखि नै चाहिँ गीत गाउन, गायक हुन पाइन्थ्यो, कलाकार हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। र यहाँ आएर पनि धेरै सङ्घर्ष गरेँ। अहिले चाहिँ आफ्नो सपना पुरा भएको हो कि जस्तो फिल हुन्छ मलाई।
ए, त्यस्तो फिल हुन्छ।
हजुर।
हामी यति बेला एउटा अर्को गीत सुन्छौँ, यसपछि थप कुराकानीलाई अगाडि बढाउँछौँ।
हजुर, कुन चाहिँ गीत गाउँ होला?
तपाईँलाई मनपर्ने, तपाईँले गाएको मध्ये तपाईँलाई अहिलेसम्म कुन मनपर्छ त्यही गाउनुहुन्छ।
आफूले नै एल्बम गरेको गीत त्यो गाउन चाहन्छु। केही वर्ष अगाडि शिव हमालको लय शब्दमा चाहिँ गाएको थिएँ। विष्णु थापा दिदीले साथ दिनुभएको थियो। दिदीलाई दाईलाई सम्झिँदै एक टुक्का गाएर सुनाउन चाहन्छु। हिँड्छौ सधैँ झपक्कै सुनला र सुन लाउनीलाई सकिन गुणला र म तिम्रै हुम्केर। रातो माटो सिन्दुरको साटो हिँड्नु पर्छ दिनदिनै यही बाटो कहाँ जाउली उम्केर। रातो माटो सिन्दुरको साटो हिँड्नु पर्छ दिनदिनै यही बाटो कहाँ जाउली उम्केर भन्ने गीत चाहिँ बजारमा ल्याएको थिएँ मैले।
एकदमै। अनि अब जस्तो कि यो लोक गीत सङ्गीत क्षेत्रमा आउने अनि त्यसपछि ठ्याक्कै हराइहाल्ने त्यो एउटा प्रवृत्ति छ।
हजुर हजुर।
अनि तपाईँ भाइरल त भइ नै सक्नुभयो, अब यसरी सधैँभरि टिकिरहने कसरी, के छ तपाईँको योजना?
होइन, अब यस्तो भाइरल चाहिँ अब कसलाई भनिन्छ त्यो मलाई थाहा भएन, तर भाइरल भनेको मलाई त्यति मन पर्दैन, किनभने भाइरल भनेको अकस्मात
ठिक छ, त्यसलाई संशोधन गरेर चलेको भनेर भनौँ न।
हो हजुर, भाइरल चाहिँ अब अकस्मात चाहिँ उसको त्यो क्षमता अगाडि आउनुलाई भाइरल भनिन्छ जस्तो लाग्छ मलाई। म चाहिँ अब सङ्घर्ष गरेको यत्रो वर्ष भयो होइन, अब यसलाई निरन्तरता त म दिइ नै रहन्छु।
हजुर
अब बिचमा हराउने गर्ने त हुँदैन। यत्रो वर्ष 12 वर्ष 13 वर्ष त हराइनँ भने अब किन हराउँथेँ र मैले? म निरन्तरता हुन्छ। अब दर्शकले रुचाउने नरुचाउने भन्ने कुरा उहाँहरूको हातमा हो। मैले अब मेरो गीत मात्रै सुन्दै हुन्थ्यो, म मात्रै भाइरल हुन पाए हुन्थ्यो, म मात्रै चर्चामा आउन पाए हुन्थ्यो भन्ने धारणा पनि राख्न भएन।
हजुर,
लोकदोहोरी लोक भनेकै अब सम्पूर्ण लोकले नै होइन, सम्पूर्णले बुझ्ने भाषामा चाहिँ गाउनेलाई लोक भनिन्छ। लोक दोहोरी भने दोहोरी भन्ने बित्तिकै दोहोरो फर्काउने, यो गाह्रो छ गाउन त, अब प्र्याक्टिस हो, प्र्याक्टिस गऱ्यो भने आउँछ। भनिन्छ यो लोकदोहोरी गाउनेलाई चाहिँ आँसु कवि पनि भनिन्छ भन्छन् होइन, उतिनखेरै उतिनखेरै जवाब फर्काउने भएको कारणले जवाब पनि अब रोचक तरिकाले फर्कायो भने अलि सुन्न लायक हुन्छ। तपाईँको नाम के हो भन्दाखेरि मेरो नाम यो हो भने त्यति राम्रो सुनिँदैन, बात मारे जस्तो भयो। अब तपाईँको नाम के हो भन्दाखेरि मेरो नाम धेरै छन्, कुन चाहिँ सुनाम होला तपाईँलाई भने यसरी घुमाएर गयो भने अलि राम्रो सुनिन्छ दोहोरी चाहिँ।
तपाईँ रोचक रूपमा नै विशेष गरी दोहोरीहरू फर्काउनुहुन्छ,
हजुर
विभिन्न व्यक्तिहरूले त्यही अनुसार नै बुझ्छन्।
हजुर।
मैले तपाईँलाई केही प्रश्नहरू सोध्छु, तपाईँ त्यसको जवाफ गीतबाटै दिनुपर्छ है त। रेडी हुनुहुन्छ?
हो र अनि फेरि यस्तो हुन्छ, दोहोरीमा नि एउटा टाइम हुन्छ, सोच्ने टाइम हुन्छ नि त। त्यसलाई अब एउटाले टुक्का भन्यो भने उसले दोहोऱ्याउन्जेलसम्म सोच्ने टाइम हुन्छ उसलाई शब्द।
हजुर हजुर
हजुरले अब फ्याट्ट भन्दा अहिले फ्याट्टै गोजीबाट झिके जसरी भन्न त नसकौँला मैले।
हजुर, ओके, ठिक छ। र पनि हामी प्रयास गरौँ न त है।
एकदमै ल हुन्छ,
तपाईँ काठमाडौँमा कतिको सङ्घर्ष गर्नुभयो?
त्यो मैले गीतमा भन्नु पऱ्यो।
एकदमै।
दर्शकैको नजरमा परियो, नजरमा परियो, 12 वर्ष सङ्घर्ष गरियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मैले यसलाई अझ रमाइलो गर्ने कोसिस गरेँ। अब
यस्तो हुन्छ, अब कोही तपाईँले अब एउटा जवाफ फर्काएर त्यसमा मैले फेरि अर्को जवाफ फर्काउनु त्यो चाहिँ अलिक उचित हुँदैन, के भने केटी एकजना कलाकारले डाकेर दोहोरो खेलायो भए चाहिँ अझै रमाइलो हुन्थ्यो त्यसरी यसमा चाहिँ।
एकदमै हुन्छ, त्यसो भए यसलाई यतिकै गरौँ।
यस।
अनि जस्तै कि यो चिज गुरुङजी, अब दसैँ तिहार पनि आउँदैछ, दसैँ सम्बन्धी पनि गीत अनि त्यसै गरी तिहार सम्बन्धी गीत पनि निकाल्ने तयारी छ कि अथवा के छ, कस्तो छ?
यस्तो छ, अब मैले चाहिँ निकाल्न लागेको छैन, किनभने अहिले अब एउटा गीत गर्नको लागि 3-4 लाख 5-6 लाख खर्च हुन्छ होइन। अब त्यो क्षमता मसित छैन होइन, तर अवसर दिनुभएको छ।
हजुर हजुर
मैले पछिल्लो क्रममा मैले अघि नै भनिसकेँ, हाम्रो खुमन अधिकारी दाइले सम्झिन चाहेँ, दाइले दसैँ सम्बन्धी गीत गाउने अवसर दिनुभएको थियो, त्यहाँ गएको छु मैले, आइतबार सुटिङ पनि छ।
हजुर हजुर
त्यसै गरी हाम्रो उहाँहरूको नाम ठ्याक्कै मलाई याद भएन, प्रेम सागर दाइले पनि गाउने अवसर दिनुभएको छ लोकगीत, त्यो पनि आउँदैछ।
हजुर हजुर। अग्रजहरूको साथ चाहिँ कतिको पाउनुभयो नि तपाईँ 10 वर्षको अवधिमा?
अग्रजहरूको साथ सपोर्ट भन्नाले अब उनीहरूले चाहिँ गीत गाउने अवसर दिने, त्यसपछि स्टुडियोमा ल गाऊ भनेर गीत देखेर दिने, त्यो अवसर त मैले पाइनँ कसैबाट पनि।
हजुर
अब उहाँहरूले दिने भनेकै, अग्रजहरूले दिने भनेकै हौसला सम्मान त हो, त्यो चाहिँ मैले थुप्रैबाट पाएको छु। ल राम्रो छ है, एकदम राम्रो गर्नुपर्छ भन्नुहुन्छ जसले, त्यही हो।
हजुर। फिडब्याक अहिले कस्तो छ? जस्तो तपाईँले गीत गाउनुभयो नि पछिल्लो समयमा लाइभ दोहोरी, त्यो त केही कमेन्टहरू नराम्रा पनि आएका छन्, यो त मैले पनि पढेँ।
हजुर।
तर जस्तो हुन्छ नि हिजो तपाईँलाई अलिकति के भन्छ अर्कै दृष्टिले हेर्ने साथीहरूको अहिले कमेन्ट चाहिँ कस्तो छ?
एकदमै अहिले चाहिँ दर्शकको नजरमा परेको छु, सबभन्दा आफ्नो आफन्तको इष्टमित्रको नजरमा परेको छु, सरी नजरमा परेको छु। अनि चिज गुरुङ पनि कलाकार रहेछ है, मिठो गीत गाउँदो रहेछ यो पनि भन्ने चाहिँ भएको छ मान्छेको नजरमा होइन। एकदमै खुसी लाग्छ। आगामी दिनमा पनि यसरी नै उहाँहरूको मन जित्न पाऊँ, त्यही हो।
भनेपछि त्यसरी नै अगाडि बढ्नुहुन्छ।
हजुर एकदम।
हस् चिजी, आफ्नो अमूल्य समय कार्यक्रममा उपलब्ध गराइदिनु भयो। मैले सोध्न भुलेका केही कुराहरू छन् भने अन्त्यमा राख्न सक्नुहुन्छ।
त्यस्तो सोध्न भुल्नु भएको छैन, सम्पूर्ण सबै कुराहरू सोधेर भ्याउनु भएको छ। हाम्रो जीवन बानिया भाइलाई एकदम धेरै धेरै धन्यवाद। ट्यालेन्ट यस्तो राम्रो क्वेसनहरू गर्ने होइन, एकदमै तपाईँप्रति त म एकदमै आभारी छु एकदमै। तपाईँको यो गुण चाहिँ कसरी तिरौँ होइन, एकदमै खुसी लाग्यो, एकदमै ट्यालेन्ट हजुर चाहिँ खुसी लाग्यो।
हस् चिजी, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।